जेनजी आन्दोलन भइसकेर अब अहिले हामीले नयाँ प्रधानमन्त्री पाएका छौँ देशले, र अहिलेको स्थितिसम्म आइपुग्दाखेरि त्यो जेनजी आन्दोलनको उपलब्धि कति भयो कति भएन?
पहिलो त दुःखद कुरा यो आन्दोलनले अहिले डाटा अनुसार 73-74 जना पुगेको छ।
74 जना
उहाँहरूको मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली, अब शोक सन्तप्त परिवारमा समवेदना। विशेष गरी हामीले चाहेको अथवा जेनजी भनौँ न आन्दोलनसँगै जोडेको त अरू समूहका पनि थिए, जेनवाई, जेनएक्स होइन, सबै थिए।
सबै त्यो आम नेपालीको थियो।
त्यो किन थियो त भन्दाखेरि एउटा खालको चाहिँ राज्य सत्ताले शोषण गरिरहेको, जनतामा शोषण गरिरहेको। मैले भने एकजना पब्लिक के अरे एकजना जनता जन्मदै 1 लाख चाहिँ ऋण उसको टाउकोमा भार पर्ने खालको स्थिति बनाएको अवस्था थियो। त्यो कारणले गर्दाखेरि शासकीय सत्ताप्रति चाहिँ रुष्ट थियो। त्यो चाहिँ एउटा उत्पीडित भनौँ न, उत्पीडित र परिवर्तन चाहनेहरूको समूहले पनि साथ दिएको कारणले गर्दाखेरि सफल भयो। तर जुन आन्दोलन जेनजीको आन्दोलनमा एउटै मात्र देखिने चाहिँ गलत कुराहरू के भयो त भन्दाखेरि अरूबाट परिचालित पनि हो कि भन्ने देखिने स्थिति रह्यो। जसरी
उपलब्धि भने उपलब्धि चाहिँ भएकै छैन उसो भए
उपलब्धि शासकीय सत्ता परिवर्तन गराउने उपलब्धि हो, तर
भनेको ओली सरकारलाई ढाल्ने काम भयो
ओली सरकार मात्र होइन, सर्वसत्तावादी सत्तालाई ढाल्यो हो नि त। ओली व्यक्तिमा होइन नि त, उस ओली काङ्ग्रेस एमालेको
होइन, एउटा अहमताले भरिएको एउटा सरकार चाहिँ ढल्यो आन्दोलनमा।
सर्वसत्तावादलाई चाहिँ विस्थापित गर्यो। ढल्यो भने होइन, विस्थापितै हो यो। ढलेको चाहिँ फेरि पनि उठ्न सक्छ, तर विस्थापित गरेको अवस्था हो,
त्यस पछाडि यो चाहिँ केही उपलब्धि भयो होइन। सर्वसत्तावादी, तपाईँकै भाषामा सर्वसत्तावादी एउटा सरकारलाई ढाल्ने काम भयो, एउटा भयो।
मुख्य उपलब्धि हो, मुख्य। हजुर
तर जेनजीले उठाएको एजेन्डा सम्बोधन त अहिलेसम्म गरिएको छैन, त्यो कानुनी हिसाबमा त्यो गर्ने स्थिति बनेको छैन।
हो। अब हरेक कुराको विकल्प तयारी थिएन, जेनजी आन्दोलनसँग विकल्प तयारी थिएन मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको परिस्थिति। त्यही भएर अल्झेको हो। विकल्प के अरे विस्थापित गराउनु विकल्प चाहेको हो, तर पूर्ण रूपमा खागजै बनिसकेको अवस्था थिएन, किनकि त्यो परिवर्तनको स्वरूपै सन्दर्भ त्यो 23 गते पनि मैले लङ रेन्ज एउटा खालको चाहिँ करिब 1 किलोमिटरभन्दा लङ रेन्ज भन्नुको अर्थ 1 किलोमिटरभन्दा टाढैबाट चाहिँ गोली हानेको अथवा मर्ने गरी त्यो चाहिँ घातक हतियार भन्छ, त्यस्तो खालको हतियार प्रयोग भएको अवस्था त्यो चाहिँ नेपाल प्रहरीसँग थिएन। भनेपछि त त्यहाँ त कोही न कोहीले त घुसपैठ गरेको छ। अब यसमा त्यही भएर मैले अन्तर्राष्ट्रिय हस्त भनौँ न घुसपैठ छ भन्नेको प्रमाण हो त्यो। अब जसरी पब्लिक मऱ्यो, भनौँ न एउटा खालको चाहिँ देशमा परिवर्तन चाहने युवाहरूले ज्यान गुमाए, त्यसपछि त सबैको भावनामा छोयो अटोमेटिकल्ली, किनकि त्यो चाहिँ विद्रोह किन भयो त, भोलिपल्ट भयो त भन्दाखेरि त सबै जनताप्रति चाहिँ यी केही मान्छेहरूले शोषित शासक सर्वसत्तावाद लादिरहेको अवस्था थियो। त्यो भएको कारणले गर्दाखेरि त्यो असन्तुष्टिले एउटा खालको चाहिँ रूप परिवर्तन चाहेको थियो। त्यो परिवर्तनको सन्दर्भले एउटा पुरानो सत्तालाई विस्थापित गरेको अवस्था चाहिँ हो।
परिवर्तन चाहिँ चाहेको थियो र सरकारलाई सत्तालाई चाहिँ विस्थापित गर्यो, तर परिवर्तनको खाका चाहिँ कोर्ने विषयमा अलमल भयो होइन
हजुर, अलमल भयो। त्यो चाहिँ जब जसरी त्यो कसरी भयो त भन्दाखेरि जो त्यही टिममा फेरि जो आन्दोलनको जुन आन्दोलन सडकमा आयो नि, त्यही टिममा विभाजित गराउने काम भयो।
जेनजी।
होइन यो जेनजीले मात्र आन्दोलन भन्ने खालको जुन खालको चाहिँ बजारीकरण भयो, त्यसमा ठुलो चुकेको त्यहाँनिर हो। जेनजीले मात्र गरेको आन्दोलन होइन यो भन्ने हिसाबले जुन सर्वसत्तावाद लादेको थियो ती सबै उत्पीडित परिवर्तन चाहनेहरू सबैले गरेको चाहिँ आन्दोलन हो भन्ने हिसाबले यसलाई पहिलो कुरा त्यसलाई स्वीकार्न सकेको भए फरक खालको स्थिति आइसक्थ्यो। जसको चाहिँ आइडी खुल्ला थिएन, बसको आइडी खुल्ला थिएन।
तपाईँको विचारमा अब 1 2 3 गर्दै जाउँ है, जेनजीहरूले के गर्नु पर्थ्यो त्यसो भए
जेनजीले पहिलो काम आफ्नो टिममा, आफ्नो समूहमा भनौँ न 13 देखि 28 वर्षको समूहमा छलफल चलाउनु पर्थ्यो, लिडर चुन्नु पर्थ्यो।
जब सरकार ढल्यो नि
साँच्चै त्यहाँ अब सीमित मान्छे जाने भयो नि त, को कोले कुरा गर्ने भन्ने सन्दर्भमा लिडर चुन्नु पर्थ्यो। अनि तर लिडरै चुने पनि एउटा खागा चाहिँ यो बनाउने भनेर एउटा खागा चाहिँ सामूहिक खागा बनाएर राज्य सत्तासँग, राज्य सत्ता कब्जा भएपछि राज्य सत्ता कसरी चलाउने भन्ने खालको एउटा खागा बनाउनु पर्थ्यो, त्यसमा चुक्यो। अनि त्यसमा अनि फेरि के गरिदियो भन्दाखेरि यो चाहिँ जेनजीको मात्र आन्दोलन हो भन्ने खालको भाष्य तयारी भयो, जबकि जेनजीकोले मात्र के अरे आन्दोलन सफल भएको होइन। त्यसमा चाहिँ किन उत्पीडित अनि त्यसपछि परिवर्तन चाहने जो चाहिँ भनौँ न राज्यमा यो शासकीय सत्ताले चाहिँ दमन गरेको भनौँ न एउटा शोषण गरेको स्थितिमा योभन्दा फरक खालको राज्य पुनर्संरचनादेखि लिएर र शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्छ भन्ने भावना सडकमा आएको अवस्था हो। त्यो त त्यो जनभावनाले परिवर्तन भएको न सत्ता विस्थापित भएको हो।
होइन, सत्ता, यो सत्ताले अघि तपाईँले भने जस्तै एउटा नेपालीले जन्मिँदै 80,000 90,000 कति ऋणको थाप्लो बोकाउने काम, यो अवस्थामा देशलाई पुर्याउने काम यो सत्ताले गरे, यो दलहरूले गरे भन्ने त स्वाभाविकै भयो होइन। तर जुन एजेन्डा लिएर जेनजीले सुरुमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको एजेन्डा अघि सारेको थियो, त्यो आन्दोलन भइसकेपछि सरकार ढल्यो र नयाँ सरकार बन्दाखेरि त्यो एजेन्डा सम्बोधन गर्नेको स्थिति अहिलेसम्म छैन। यसलाई चाहिँ कसरी सम्बोधन गर्नु पर्थ्यो भन्ने हो
उदाहरणको लागि 62-63 हामीले भनौँ न व्यवहारिक रूपमा हेरेको कुरा, 62-63 भन्दा अगाडि पनि एउटा खालको संविधानमा नेपालमा थियो, त्यो शून्यतामा झऱ्यो, आन्दोलनको जनभावनाले त्यो संविधान काम लागेन भन्ने भयो। त्यसपछि परिवर्तन चाहेको कारणले अन्तरिम संविधान जारी भयो। अन्तरिम संविधान अनुसार संविधान सभाको निर्वाचन भयो। अहिलेको अवस्था पनि करिब करिब त्यही हो। जुन अहिले 72मा संविधान त जारी त भयो, 72को संविधान पनि के भयो त भने त्यो पहिलाको 47 भन्दा पनि प्रतिगामी भएर जारी भयो। त्यो भएको कारणले गर्दाखेरि एउटा विद्रोह हो यो। अहिले के अरे आन्तरिम एउटा खाका बनेर
संविधानको।
एउटा आन्तरिम संविधान जारी गरेर निर्वाचनमा जानु पर्थ्यो र निर्वाचनको डेट तोक्न हतार गर्यो। त्यो भएको कारणले गर्दाखेरि अनि अलिकति यो अहिलेको स्थिति के हो त भन्दाखेरि जो कार्यपालिका
यहाँनिर तपाईँलाई नि यो सुशीला कार्की भनेको त एकजना कर्मचारी हो नि त। एकजना कर्मचारी अहिले सरकारको नेतृत्वमा पुगेको छ। त्यो कर्मचारीले चाहिँ त्यत्रो ठुलो चेन्ज हुने गरी नयाँ संविधान, अन्तरिम संविधान बनाउने स्थिति बन्थ्यो र
ऊ कर्मचारी मात्र नभइकन प्रधान न्यायाधीश भनेको भनौँ व्यवस्था एउटा चाहिँ तपाईँको हुन्छ नि राज्य शासकीय सत्तामा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, जो न्यायपालिकाको प्रमुख भइसकेको मान्छे।
पूर्व प्रधान न्यायाधीश
अहिलेको अवस्था के रह्यो त भन्दाखेरि दुईवटा के अरे शासकीय स्वरूप भनौँ न, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा अहिले मात्र कार्यपालिका मात्र रहेको जीवित रहेको अवस्था हो नि त। अर्को दुईवटा करिब करिब शून्यतामा झरेको अवस्थामा यो अहिलेको सुशीला कार्कीको नेतृत्वमा बन्ने मन्त्री परिषदले आन्तरिम संविधान जारी गरेर निर्वाचनमा जानु पर्थ्यो। जनभावना अनुसारको चाहिँ एउटा हजुर
त्यो अन्तरिम संविधान जारी गर्नको लागि नि दलहरूको त बृहत आन्दोलन त एउटा राजनीतिक सहमति या आन्दोलन त हुनु पर्थ्यो नि त।
त्यस्तो होइन। तपाईँ विगत तपाईँले आन्तरिम संविधानको कुरा, नेपालको पहिलो संविधान 2004 को राजाले सर्लक्कै लेखेर जारी गरेको अवस्था हो, पूर्ण रूपमा कारण आएन। तपाईँलाई मैले एकैछिन रोकेँ म भने, त्यसपछि 7 सालमा बन्यो, त्यसपछि 15मा बन्यो, त्यसपछि 18मा बन्यो, त्यसपछि 47मा बन्यो, त्यसपछि 63 र 72।
त्यो त
त्यहीबाट पाठ सिक्ने हो कि हामीले, किनकि त्यो जनभाव
होइन, 46 पछाडिको उतालाई त अलिक फरक तरिकाले लिउँ न संविधानलाई, किनभने 46 पछाडि चाहिँ अब बहुदलीय व्यवस्था आइसकेपछि नयाँ संविधान आयो।
होइन नि, मैले तपाईँ तुलनात्मक रूपमा
अब 63 यो अन्तरिम संविधान जो बन्यो 63मा, त्यति बेला अब राजतन्त्रको विरुद्धमा र माओवादी पनि शान्ति प्रक्रियामा आइसकेपछि एउटा सबै दलहरूको तत्कालीन सात दलको बृहत एउटा भनौँ न जनआन्दोलन भयो नि त। त्यो एउटा त्यो ठुलो एउटा आन्दोलनले एउटा राजनीतिक एउटा म्यान्डेट पायो र पो अन्तरिम संविधान बन्यो त। भनेपछि अहिलेको अवस्थामा त दलहरू त अब दुईवटा दललाई त सरकारले अब सरकारको नेतृत्व गरेको दलको जुन सरकार ढाल्यो त्यो बाहिर छ, अरू दलहरू माओवादी विपक्षी दल त्यो बाहिर छ, माओवादीले गरेको पनि होइन यो आन्दोलन, एमाले गरेको पनि होइन, काङ्ग्रेसले गरेको पनि होइन, यो त एउटा युवा समूहले गरेको आन्दोलन हो, जेनजीले गरेको आन्दोलन हो। यो आन्दोलनले अहिलेको संविधान 72को संविधानलाई नै विस्थापित गर्ने गरी अर्को अन्तरिम संविधान बनाउन सक्ने म्यान्डेट त थिएन होला।
जनम्यान्डेट छ, दुईवटा आधार रहन्छ कुनै पनि नीति निर्माणको लागि। एउटा चाहिँ निर्वाचनबाट निर्वाचित भएर आएको के अरे प्रतिनिधि, एउटा चाहिँ सडक सङ्घर्षले स्थापित गरेको नेतृत्वले बनाउने हो कि नीति निर्माण गर्ने भने।
त्यसो भए जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकोले सुशीला कार्कीसँग त्यो अधिकार थियो।
अहिलेको जनम्यान्डेट अहिलेको जनम्यान्डेट के छ भने सडकबाट आएको हो नि त यो त। त्यो भएको कारणले गर्दा जनम्यान्डेट नीति निर्माण गर्न सक्ने छ नीति निर्माण।
अहिले
किनकि फेरि अब तपाईँ तुलनात्मक रूपमा भने नि, जसरी 62 63मा संविधान जारी के अरे आन्तरिक संविधानै जारी हुँदाखेरि सङ्घीय जुन मर्म थियो सङ्घीयता नै नलेखिकन के अरे भनौँ न जारी भएको अवस्था थियो। जब मधेस विद्रोहले फेरि संशोधन भएको हो नि त, आन्तरिक संविधान पनि संशोधन भएर सङ्घीयता स्थापित गराएको अवस्था हो कि। त्यो भएको कारणले गर्दाखेरि सबैलाई समेट्न सकेन भने अब आज त फेरि पूर्ण के अरे संविधान निर्माण गर्ने संसदबाट चुनेर आएकोले बनाउने हो नि त।
तपाईँको विचारमा कम्तीमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको लागि चाहिँ सुशीला कार्कीले कदम चाल्नु पर्थ्यो।
निर्वाचन प्रणाली मैले प्रमुख के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति मात्र होइन, निर्वाचन प्रणाली र शासकीय स्वरूप सर्टकटमा भन्दाखेरि दुईवटा कुरा हो, दुईवटा कुरा परिवर्तन गर्नुपर्ने अवस्था थियो।
त्यसको लागि त निर्वाचन प्रणाली चेन्ज गर्नु पर्यो नि त।
किनकि कार्यपालिकामा पनि के थियो त, जनम्यान्डेट कम्तीमा पनि मन्त्री चाहिँ आउने संसदबाट नबन्ने, मन्त्री गैर संसदबाट के अरे मन्त्री बनाउने भन्ने खालको अहिलेको जनभावना त त्यो हो नि त। किनकि संसदलाई नै मन्त्री बनाउँदाखेरि होइन चालखेल हुने भयो, सत्ता के अरे मन्त्री हुनको लागि मात्रै चालखेल हुने भयो, तर विज्ञ त चाहिँ नहुने भयो। जो मान्छे चाहिँ के अरे मन्त्री बन्नको लागि म 10 करोड दिन्छु, म 15 करोड दिन्छु भनेर पैसा बुझाएर मन्त्री बन्ने भएपछि उसले त त्यो पैसा त असुल्ने हो। त्यो भएको कारणले गर्दाखेरि
त्यसो भए अबको निर्वाचन चाहिँ प्रत्यक्ष निर्वाचन हुनुपर्थ्यो भन्ने कुरा तपाईँको।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, समानुपातिक संसद के निर्वाचन प्रणाली त अहिले त त्यो छैन नि त। 40-60 छ समानुपातिक र प्रत्यक्षमा पनि, त्यो पनि के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख होइन। त्यो भएको कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नहुँदाखेरि सत्ता त महिनै पछि जस्तो चेन्ज आज बन्यो भोलिदेखि म मेरो पालो भनेर बन्न थाल्यो। अनि त्यो अहिले तपाईँको अहिलेको नेपालको
त्यसो भए नि अहिलेको प्रधानमन्त्रीले त्यो व्यवस्था अनुसारको चुनाव घोषणा गर्नुभएको होइन, होइन? संसदीय निर्वाचनकै लागि नै अब 6 महिनाको निर्वाचन त्यही नै हो।
गलत हो। यो जनम्यान्डेट अनुसारको निर्वाचन घोषणा होइन, यो के अरे गलत हो।
त्यसो भए आन्दोलनको उपलब्धि भएन।
अझै अवसर छ सुशीला अहिलेको प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो सुधार गर्ने उहाँलाई अवसर छ। किनकि नीतिगत रूपमा एउटा अन्तरिम भनौँ संविधान खाका बनाएर निर्वाचन
के के सुधार गर्नुहुन्छ? त्यो त उहाँले गर्नुहुन्छ भन्ने त लाग्दै लाग्दैन नि। गर्ने भए केही सङ्केत त देखाहाल्नुहुन्थ्यो नि।
गर्नुहुन्न भनेदेखि त यत्रो के अरे मान्छे मानवीय क्षति त भयो नि त। जो विद्रोह भयो जेनजीको के अरे अगुवाईमा होइन, मर्नु त अरू समूहको पनि मरे।
त्यही त। त्यसो भए आन्दोलनमा 74 जना मरिसकेका छन् आजसम्म,
हजुर,
उहाँहरूको मृत्यु भयो र एउटा सत्ता ढालेर अर्को सत्ता आयो, त्योभन्दा अरू उपलब्धि केही भएन भन्ने हो।
अहिले केही भएन भन्ने अवस्था पनि होइन। मैले भने आदि भयो, जो सर्वसत्तावादी थियो त्यसलाई चिर्ने काम चाहिँ भयो, त्यसलाई चिर्ने काम भयो, ढल्ने मात्र होइन।
त्यसो भए के चाहिँ भयो त? त्यसलाई ढाल्ने काम भयो,
सुशीला कार्कीले पनि यस्तै हाबी गर्यो भनेदेखि भोलिको दिनमा त होइन सडकमा ल्याएर ठिक भौतिक कारवाही हुन्छ भन्ने कुरो त देखायो त पब्लिकले।
त्यो आदि भयो, त्यो आदि उपलब्धि त्यो भयो, बाँकी महत्त्वपूर्ण उपलब्धि त भएको छैन नि त।
त्यो चाहिँ सुशीला कार्कीको इमान्दारितामा भर पर्छ नि त। अहिलेको बहाल प्रधानमन्त्रीको इमान्दारितामा भर पर्छ, जनभावना अनुसार उहाँले नीति निर्माण अहिले अब त पर्खर हेरेको नीति हो हामीले पनि, किनकि उहाँले जे जे गर्छ सबै कुरामा हाम्रो साथ रहन्छ भन्ने कुरा त हुँदैन, पब्लिकको साथ रहन्छ भन्ने त रहँदैन।
अब उहाँले कति काम गर्नुहुन्छ भन्ने अब हेर्नुपर्ने हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि उहाँलाई अहिले एकदमै स्वर्ण अवसर हो होइन, जबकि उहाँलाई पनि अयोग्य भनेर फालेको अवस्था मान्छे न हो, कुलमानजी पनि अयोग्य भनेर फालेको मान्छे न हो।
अब उहाँले गर्नुहुन्छ भन्ने देखिएन। तपाईँले भने जस्तो त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीकोमा
उहाँले गर्नुहुन्छ कि भन्ने हिसाबले एउटा खालको आशा छ।
तपाईँलाई छ?
मलाई त छैन, तर जो पब्लिक उहाँहरूले जसले बनाउनु भयो उहाँहरूलाई त लागेर नि भन्नु, मलाई त छैन। किनकि त उहाँहरू उहाँहरूले कति बुझ्नु भएको छ मलाई थाहा भएन, तर यी जो क्यारेक्टर भनौँ मैले किन धेरै नामै लिइरहनु, उहाँहरू पनि एक चरण त असफल मान्छे त हो, कुनै ताका कहीँ न कहीँ त होइन असफल हो, विवादरहित मान्छे होइन, होइन विवादरहित मान्छे अहिलेको मन्त्री पसन्द के भन्दा विवादरहित मान्छे हुनुपर्थ्यो।
जेनजीहरूलाई पनि आशा छैन होला सायद बुझ्नेले।
कुनै न कुनै पार्टीको झोलो बोकेकैहरू आएको छ अहिले पनि होइन।
त्यो ततिर हामी नजाउँ, किनभने व्यक्तिको कुनै न कुनै एउटा राम्रो पक्ष नराम्रो पक्ष सबै हुन्छ। समग्रमा हेर्ने भने केही राम्रा मान्छेहरू पनि आउनु भएको छ, कुलमान घिसिङ, रामेश्वर खनाल अहिले जो मन्त्री हुनुभएको छ उहाँहरू, होइन, त्यतातिर हामी अहिले नजाउँ। तर मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अब हुने निर्वाचनमा निर्वाचित भएर आउने नयाँ संसदले यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा मुलुकलाई लान सक्छ होला नि त?
मैले भने नि त
त्यो सम्भावना छ। त्यसको लागि दलहरू अब लाग्छ त?
यो कम समय भएको कारणले गर्दा एउटा चाहिँ यो दसैँ तिहार भनेर त्यतिकै एक महिना त्यतिकै जान्छ, 6 महिना भन्ने मात्र हो, 5 महिना रह्यो। अनि जब अहिले यो के अरे हिन्दुजमले गर्दाखेरि मान्छे के स्थिति छ भनेदेखि यो दसैँ र तिहारले चाहिँ मान्छेलाई एक वर्ष थलाउने काम हो कि, यो एकदम गलत हो। फेरि लामो बिदा मात्र होइन, एक वर्षको कमाइ एकैचोटि खाने हो कि, एक वर्ष खान पुग्ने एक एक महिनामा खाइन्छ।
लामो विधा हुन्छ
अनि त्यसले लत के हुन्छ त भनेदेखि त्यही खाने होइन, रिल्याक्स गर्नेमै अर्को महिना जान्छ भनेपछि 2 महिना त्यतिकै गयो। अनि तेस्रो महिनामा चुनावमा गएर के अरे चुनाव अब यसो घुमेको भरमा कसरी जित्छ त?
होइन
त्यो भएको कारणले गर्दाखेरि
निर्वाचन आयोगले त काम थालिसकेका छन् रे।
निर्वाचन आयोगले त उसको आफूसँग डाटा छ, त्यसले त यो मितिमा गर्ने भनेर कर्मचारी तोक्ने मात्र न हो। खास गरी निर्वाचन आयोगको मैले पटक पटक भन्दै हजुर
त्यसो भए हामी एउटा निष्कर्ष पुगौँ। अब अहिले तपाईँले अझै पनि आशा छ, समय अलिकति छ भन्नुहुन्छ होइन, प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीलाई
अवसर छ उहाँहरूलाई सच्ची नै होइन, काम गर्ने अवसर चाहिँ छ, आशा होइन कि अवसर छ, गर्नुभयो भने
एजेन्डा सम्बोधन गर्ने कुरामा,
अवसर छ उहाँहरूलाई छ,
तर त्यो सम्बोधन हुने स्थिति देखिँदैन। यदि देखिएन भने र अब हुने निर्वाचनबाट निर्वाचित अर्को आउने बन्ने संसदले चाहिँ यो एजेन्डालाई सम्बोधन गर्ने, देशलाई त्यतातिर लाने स्थिति अब चाहिँ राजनीतिक स्थिति त्यो आउँछ होला नि त।
मैले देख्दैन। यो किन सम्भव रहेन त भन्दाखेरि जसरी त्यो सम्भव होइन भएदेखि त यो त दोस्रोचोटि के अरे 74मा पनि ट्राई गरेकै हो होइन, त्यो हुन्छ कि भनेर तपाईँले भने जस्तो 74मा ट्राई गऱ्यौँ, 79मा पनि ट्राई गऱ्यौँ, म त 70देखि चुनाव लड्दै आएको मान्छे। किनकि त त्यो खालको स्थिति किन छैन त भने अहिलेकै निर्वाचन प्रणालीले राम्रो मान्छे जित्दै जित्दैन। नम्बर 1, दलको बाहेक दलको पनि के सीमित
तर अब नयाँ दलहरू आउँछ, नयाँ नेताहरू आउँछ होला नि अब चुनावबाट।
नयाँको पनि ठ्याक्कै त्यस्तो खालको खाका देखेको छैन। त्यो भएको कारणले गर्दाखेरि एउटा के हुन्छ त भने जसरी परिचालित भयो भने छुट्टै कुरो रह्यो, बुझ्नुभयो नि। जुन हिसाबले अहिले खालको छ संरचना छ, संरचना पब्लिकमा एउटा खालको पहिल्यै एउटा खालको अलरेडी संरचना भएको, त्यो संरचनालाई पार्टीमा ढाल्ने खालको भयो भनेदेखि त सम्भावना छ। अनि एउटा चाहिँ जनम्यान्डेट अनुसार एउटा खाका बनाएर पब्लिकमा जाने अवसर पनि हो भने चाहिँ निर्वाचन। तर त्यति त्यो चाहिँ के अरे त्यो चाहिँ कस्तो भयो भनेदेखि यो सुनलाई पटक पटक सुन हो कि होइन भनेर जाँचिरहने जस्तो टाइपको भयो कि यो त हामीले त सुन हो भनेर स्थापित गरिसकेको अवस्था हो नि त आन्दोलनले। जब कि यो शासकीय स्वरूप ठिक छैन, यो चाहिँ यो संरचना ठिक छैन भनेर यो त प्रमाणित गरेको अवस्था हो नि। यही संरचना ठिक थियो, यही खालको निर्वाचन ठिक थियो भन्दा यिनीहरू ठिक थियो नि त, यिनलाई किन विस्थापित गर्यो त भन्दाखेरि यो निर्वाचन प्रणाली र शासकीय स्वरूप फेल थियो।
अब उहाँले, प्रधानमन्त्रीले यो काम गर्नु भएन भने उहाँ पनि असफल साबित हुनुहुन्छ उसो भए।
उहाँलाई त त्यो बोकाउने नै हो भारी, एउटा के अरे टिमले त त्यही हिसाबले उहाँलाई बनाएको देखिन्छ
तर त्यो टिमले उहाँसँग त्यो खालको स्पष्ट सम्झौता गरेको अहिलेसम्म
छ। उहाँसँग एकदम मैले प्रष्ट भने तपाईँलाई, उहाँले कोही कसैलाई यो र त्यो गरिदिने शर्तमा सशर्त बनाएको छ। उहाँले जिम्मेवारी लिँदाखेरि कोही कोही कसैको अब कोही उहाँको स्वार्थ
सशर्त भनेको शर्त कस्तो छ? अनि आन्दोलनको एजेन्डाले सम्बोधन गर्ने शर्त छैन।
होइन, आन्दोलनलाई दबाउने एजेन्डामा उहाँको के अरे आन्दोलनलाई अनुमोदन गर्ने के अरे स्थिति देख्दिनँ म। जुन जनभावना छ नि यसलाई चाहिँ मत्थर पार्ने र अन्धै डाइभर्ट गर्ने गरी कोही कसैसँग सम्झौता भएको छ भन्ने मलाई लाग्छ।